नमस्ते, म नरेश वीर सिंह। मेरो पुर्खौली घर सुर्खेत अनि फिलहाल हाम्रो सबै फ्यामिली मुम्बईमा बस्नुहुन्छ। म as a choreographer, as a सानोतिनो मोडल र राम्रो डान्सर भन्छन्।
राम्रो डान्सर भन्छन्। डान्सको सुरुवात कसरी भयो?
डान्सको सुरुवात त अब सानैदेखि हो, 6-7 वर्ष हुँदाखेरिदेखि स्टार्ट गरेको हो। अहिलेसम्मै अब 29 वर्ष हुन थाल्यो, 29 वर्षमा लागिरहेको छु। अनि डान्सभन्दा पहिला मार्सल आर्ट सिक्थेँ, जिम्नास्टिकहरू गर्थेँ, तर सँगसँगै यस्तो लाग्यो कि डान्स पनि गर्नुपर्छ जस्तो लागेर अनि डान्सतिर लाग्यो। अनि पढाइसढाइ पनि सब छोडियो, डान्सतिरै अहिले।
डान्सको सुरुवात मुम्बईबाट गर्नुभयो।
मुम्बईबाट।
DID कुरा गरौँ, के हो DID?
DID season 2मा टप 10सम्म पुगेँ। त्योभन्दा पहिला फर्स्ट अडिसन पनि दिन गएको थिएँ, फर्स्टमा पास भएन, सेकेन्डमा चाहिँ पास भएँ। जे होस् खुसी लाग्छ, यादहरू आउँछ। अहिले बुगी बुगीमा पार्टिसिपेन्टहरूलाई कोरियोग्राफी गर्दाखेरि आफू भएको, आफू बसेको एकदम झझल्को आउँछ, किनभने हामी पनि सेम उहाँहरू बसे जस्तै 6-6 महिनाभित्रै बसे हो, घरभित्रै एउटै ठाउँमा, हामीलाई पनि बाहिर घुम्न जान दिन्थेन। त्यही हो, जे होस् हाम्रो सफलता पाउनलाई यस्तो सजिलो छैन, धेरै चिज मिहिनेत गर्नुपर्छ। मिहिनेत गऱ्यो भने जे होस् राम्रै हुन्छ।
नरेश वीर सिंहलाई यो स्टेजमा पुर्याउन DIDले कतिको महत्त्व खेलाएको छ?
म नरेश वीर सिंह भनेर चिनाउने नै DID हो सबभन्दा सर्वप्रथम त, किनभने यदि म DIDले मलाई त्यति हेल्प नगरे भए, DIDमा म नभएको भए सायदै मलाई नरेश वीर सिंह भनेर कसैले चिन्थेन होला। अहिलेसम्म जे पनि मेरो लाइफमा छ त्यसले गर्दा म अहिले यहाँ छु।
DIDको त्यो अविस्मरणीय क्षणहरू के छन्?
त्यस्तो त जे होस् गुरु चाहिँ याद आउनुहुन्छ मलाई, रेमो सर, किनभने उहाँले मलाई उहाँको जुन रिस कहिल्यै पनि रिसाउनु हुन्थेन। मैले गर्दा चाहिँ एकचोटि रिसाउनु भएको थियो, उहाँको मैले त्यो सहनशक्ति नै तोडिदिएको थिएँ, किनभने कहिले नरिसाउने मान्छे म त्यस्तो कुरा त मान्थेँ कि तर पनि आफ्नो भनेर म रिहर्सल गर्ने बेला सुत्दिने अनि सुत्ने होइन, रिहर्सल टाइममा नगर्ने, आफ्नै सर भनेर एक्चुली त्यस्तो गर्थेँ। त्यो एकदमै याद आउँछ, किनभने सरले भन्नुभएको थियो कि मलाई मेरो जिन्दगीमा जुन मेरो त्यो सहनशक्ति भनेको तैँले चाहिँ तोडिस् भनेर भन्नुहुन्थ्यो। त्यति चाहिँ एकदमै याद आउँछ अहिले पनि। म अहिले बच्चालाई सिकाउँछु त त्यही भएर म कुल भएर सिकाउँछु अहिले।
चकचके त व्यापक चकचके थियो त्यस बेला।
एकदमै एकदमै चकचके त लास्टै हो, अहिले चाहिँ आएर अलिकति बुझ्ने भएर चाहिँ।
अनि DID पछि के गरियो?
DID पछि नेपालमा आएँ। नेपालमा आइसकेपछि नेपालको अवार्डहरू पनि ठुल्ठुलो गरियो, NFDC भयो, नेफ्टा भयो, त्यस्तै अवार्डहरू, इन्फाहरू गरेँ As a choreographer.
As choreographer.
अनि इन्डियामा पनि अवार्डहरूमा गरियो, के अरे झलक दिखला जा 4मा असिस्ट गरियो हाम्रो सिल्भेस्टर पिटरलाई। अनि नच बलिए 2मा सरी 3मा चेतन हंसराज र उहाँको वाइफ लभिनिया भन्ने म्यामलाई कोरियोग्राफी गरियो। धेरै चिज DIDले गर्दा नै भयो यो।
इन्डियामै झन्डै झन्डै सेटल भइसके मान्छे नेपाल केले तान्यो?
नेपालमा एक्चुली म एउटा मुभी खेल्ने भनेर आएको थिएँ, त्यसले गर्दा म नेपाल आएँ। धेरै मतलब 2-3 महिना बसेँ त नेपाल एकदम रमाइलो लाग्यो। यस्तो लाग्यो कि नेपालमा पनि के गर्न सकिन्छ होला, सायद आफ्नो देश अर्काको देशभन्दा आफ्नो देशमा चाहिँ अझै राम्रो गर्न पाए राम्रो हुन्थ्यो कि भनेर म यतैतिर बस्न थालेँ। अनि आउने जाने भइरहेको थियो, अहिलेसम्म त्यही भइरहेछ।
अब कुरा गरौँ बुगी उगीको। बुगी उगी के हो तपाईँको लागि?
अहिले भन्दाखेरि बुगी बुगी मेरो भन्दा पनि नेपालको लागि बेस्ट एउटा डान्स भएको, डान्स गर्ने मान्छेहरूलाई जुन डान्सरहरू छ उहाँहरूको लागि धेरै ठुलो यो अवसर हो। यसलाई AP1 द्वारा देखाइरहेछ, किनभने AP1 च्यानलले गर्दा हाम्रो नेपालको जुन ट्यालेन्टेड डान्सरहरू छ उहाँलाई ठुलो प्लेटफर्म गरिदिनु भएछ, ल्याइदिनु भयो। किनभने योभन्दा पहिला नेपालमा डान्स रियालिटी सो त थियो कि तर त्यस्तो यो जस्तो थिएन। म पनि एकदमै ह्याप्पी छु, किनभने मेरो नेपालमा यति राम्रो रियालिटी सो आएको छ, मलाई पनि एउटा एज अ कोरियोग्राफर चान्स दिनुभयो।
र गर्ने मौका पाएँ, किनभने मेरो त्यस्तो देखाउने ठाउँै थिएन नेपालमा अहिले होइन। जुन बुगी बुगी आइसकेपछि आफ्नो ट्यालेन्ट कोरियोग्राफी देखाउन पाएँ र एकदमै खुसी छु। अनि पछिसम्म रिलेसन राम्रै गएर एपी वानसँग काम गर्न इच्छा छ।
बुगी उगीमा तपाईँले गर्ने के हो?
बुगी बुगीमा म कोरियोग्राफी गर्छु होइन। अनि अब त्यही हो, बच्चालाई सम्झाउने, आफू पनि त्यही ब्याकग्राउन्डबाट आएको, पार्टिसिपेन्ट भएर त्यसरी बसेर आएको, बच्चालाई आत्तिनु हुँदैन, यो यस्तो हुन्छ, किनभने भित्र एउटै ठाउँमा बस्दाखेरि त्यो माइन्ड एकदमै डल भएर आउँछ। तर बच्चालाई म यति भन्छु कि किनभने 2 महिना 3 महिना 6 महिना हो, त्यहाँपछि तिमीहरूको लाइफ चेन्ज हुन्छ। जसरी पनि स्ट्रगल गरेर पनि, स्ट्रगल गरेर नै माथि जाने मान्छे चाहिँ एकदम सक्सेस हुन्छ लाइफमा होइन। किनभने जसले सहन सक्दैन कुराहरू त्यो मान्छे लाइफमा के के गर्न सक्दैन क्या। सहेरै जो अगाडि जान्छ त्यो डेफिनेटली विनर हुन्छ। विनर भइसकेपछि त्यसको लाइफै चेन्ज हुन्छ। लाइफ चेन्ज भएपछि डेफिनेटली त्यसले जुन मेहनत गर्यो त्यसको फल त पायो नि।
जस्तो बुगी उगीमा 18 जना बच्चाहरू छन् कन्टेस्टेन्टहरू, तपाईँको जिम्मामा कतिजना थियो, के थियो?
हजुर हजुर। मेरो जिम्मामा 6 जना थियो। जस्तै कविता न्यौपाने, कृष्ण मिश्रा, प्रमिला सुनार अनि प्रतिष्ठा पौडेल एन्ड सरोज र अहिले मसँग हुनुहुन्छ हाम्रो रबिन। 6 जना थियो, 6 जनाबाट अहिले लास्टमा 2 जना छ। जे होस् मेरो दुईवटा हात अहिले पनि यहीँ छन् होइन।
6 जना मध्ये कोरियोग्राफीको हिसाबले, सिकाउने हिसाबले कुन चाहिँ अलि हुन त आफ्नो बच्चाहरू सबैलाई राम्रै लाग्छ, 6 जना मध्ये चुज गर्नु पर्दा केही छ त्यस्तो पर्टिकुलर?
पर्टिकुलर भन्दा पनि अगाडि को बढ्न सक्छ र अगाडि कसले राम्रो गर्न सक्छ भन्ने हो, हाम्रोमा पनि दिमागमा पनि त्यही हुन्छ। तर जुन जति पनि बच्चाहरू थियो, जुन लेभलले आउट हुँदै, मतलब जुन टाइममा आउट हुँदै गयो त्यो तिनीहरूको लागि पर्फेक्ट टाइम हो। किनभने जो अहिले मसँग छ तिनीहरू मेरो लागि पर्फेक्ट हो, यो सोको लागि पर्फेक्ट हो। किनभने कमजोर त डेफिनेटली निक्लिन्छ होइन। अब जसले राम्रो गर्न सक्यो यहाँभित्र आएर होइन, राम्रो गर्न सक्यो अनि अलिअलि लक पनि हुन्छ, राम्रो गर्न सक्यो त्यही नै विनर हुन्छ। अनि सजिलो भन्दाखेरि नि सरोज रबिन अहिले मलाई एकदमै इजी छ, दुईजना राम्रो डान्स गर्छन् र कोरियोग्राफी गर्न पनि सजिलो हुन्छ, उनीहरू बुझ्ने छ होइन। मेरो लागि त बेस्ट नै लाग्छ मलाई मेरो दुईवटा।
अनि जस्तो अब त जजहरूको मार्क्सले पनि भएन, अडियन्स भोटिङको पनि कुरा छ, अडियन्सहरूलाई के भन्नुहुन्छ?
अडियन्सहरूलाई यो भन्न चाहन्छु भने हाम्रोलाई भन्दा राम्रोलाई भोट हालिदिने होइन। ट्यालेन्ट जसले राम्रो गर्न सक्छ र जो अगाडि बढ्न सक्छ त्यसलाई चाहिँ राम्रो भोट राखेर जिताइदिँदा खुसी लाग्थ्यो हामीहरूलाई पनि। मेरै बच्चा होइन, अरू पनि दुईवटा टिममा छन्, उहाँहरूलाई पनि राम्रो गर्नुहुन्छ। उहाँहरूले पनि यदि तपाईँलाई त्यो राम्रो लाग्छ भने त्यो उहाँहरूलाई जिताउनुहोस्, किनभने जो राम्रो छ त्यसलाई चाहिँ जिताउनुहोस् होइन। अब हाम्रै भनेर भोट हालिदिएर अब अलिकति ट्यालेन्ट कम भएको मान्छे अगाडि जाँदा यो टिभीलाई पनि सुहाउँदैन, यो नेपाललाई पनि सुहाउँदैन, यो नेपालमा फर्स्ट टाइम आएको बुगी बुगीलाई पनि सुहाउँदैन। किनभने ट्यालेन्टलाई नै ध्यान दिएर गर्दाखेरि हामीले ट्यालेन्ट मान्छेलाई नै जिताउनुपर्छ, नत्र भने हाम्रो नेपालमा फर्स्ट टाइम आएको बुगी बुगीले मान्छेहरूले भन्न थाल्छ कि यो होइन, यो त भोटिङले जित्ने हो, ट्यालेन्टको कामै हुँदैन भनेर भन्छ जनताहरूले। त्यही भएर तपाईँहरूले पनि एकदम ध्यान राखिदिनु होला यो कुरा।